भित्तामा चाहिँ देवघाट धाम भनेर लेखेको रहेछ। यहाँको विशेषता चाहिँ हैन भिनाजु। अनि पारिपट्टि त्यहाँ पनि मन्दिर रहेछ हैन।
त्यहाँ पनि मन्दिर छ, त्यहाँ झोलुङ्गे पुल छ, झोलुङ्गे पुलबाट।
झोलङ्गे पुल तरेर पारीको मन्दिर नै जान सक्यो भनेपछि यहाँ देवघाट भनेको चाहिँ धेरैवटा धाम। हामी चाहिँ सबैजनालाई नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानल सागर केसी अफिसियलमा। अहिले चाहिँ हामी यो नारायणगढ बजारको आँपटारी होइन भिनाजु, आँपटारी भन्ने चोकमा छौँ। तपाईँहरूलाई चोकको नजारा देखाउँछु, यस्तो रहेछ। यहाँबाट चाहिँ हामीले भिडियो सुरु गरेको छौँ। अब यहाँबाट चाहिँ हामी यतापट्टि देवघाटतर्फ चाहिँ अगाडि बढाएका छौँ है त। अब देवघाटमा भेटौँला है त। हामी चाहिँ अब यो आँपटारीबाट देवघाट लेखेको गेटबाट भित्र प्रवेश गर्दैछौँ र यो ठ्याक्कै यो गेटबाट भित्र चाहिँ लगभग 4 किलोमिटरको दूरीमा चाहिँ चितवनको देवघाट भनेर लेखिएको छ। जङ्गलको बिचबाट पिच रोड एकदमै सुन्दर भ्युजहरू हेर्दै आनन्दले चिसो हावा खाँदै चितवनको गर्मीलाई माफ दिँदै हामी चाहिँ लागिरहेका छौँ देवघाटतर्फको यात्रातिर। चितवनको देवघाट धेरै फेमस नाम सुनिएको देवघाट देवघाट भनेर चाहिँ पवित्र तीर्थस्थलको रूपमा बारम्बार गुनगुनाइरहेको ठाउँ प्रवेश गर्दैछौँ हामी। यहाँ नयाँ बाटो निर्माण गरिन लागेको रहेछ, बाटोको पुनर्निर्माण गरिँदै रहेछ। बाटो एकदम सुन्दर अनि सफा, जङ्गलको बिच भएको हुनाले एकदमै हरियाली देखिने र चाहिँ शीतल हावा सरर आइरहने ठाउँ। यहाँनिर बाटो बन्दै रहेछ, गाडी आउँदै रहेछ, बाटो बन्दै रहेछ, बाटो पुनर्निर्माण हुँदै रहेछ र हामी चाहिँ यसको दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। ठ्याक्कै यहाँनिर चाहिँ हामी एउटा यहाँनिर विश्राम स्थल लेखेको ढुङ्गे धारा भएको होइन, त्योतिर चाहिँ टक्क विश्राम गर्ने ठाउँमा अगाडिपट्टि आइपुग्यौँ। अब यहाँबाट फेरि हामी अगाडि जाँदैछौँ।
गाडी नै आउँदो रहेछ, गाडी पार्किङै रहेछ, गाडी नै आउँदो रहेछ होइन। हामीले नि यहीँ पार्क गर्ने हो र भिनाजु? तलसम्म बाइक जाँदैन, यहाँनिर बाइक पार्क गरेर जानु पर्दो रहेछ होइन। यहाँनिर राखौँ हामी होइन। अनि त्यहाँबाट तल खोला सोलातिर जाउँ है। त्योभन्दा पहिले चाहिँ यो अब हामी चाहिँ यहाँबाट यतातिर अगाडिपट्टि जाने भयौँ। हजुर भिनाजु,
बाइक राखेको तल तलबाट मन्दिर निस्किन्छ कि
यताबाट चाहिँ होइन
यताबाट होइन हो, यताबाट होइन, उताबाट म त झन् त्यो बाहिर।
हो। ल, चन्द्रलोक स्वर्गद्वार भन्ने ठाउँ यता रहेछ नि त नि होइन भिनाजु? स्वर्गद्वार भन्ने ठाउँ हो त्यो।
यहाँ मान्छेहरू जलाउने, यता तल नारायणतिर
ए त्यही भएर पो स्वर्गद्वार भनेको,
मान्छेहरू फर्किने यताउति गर्ने सबै
यतैबाट रहेछ। ल मन्दिर जाने चाहिँ यहाँ चाहिँ यस्तै मन्दिरहरू रहेछन् यहाँ होइन। निश्चलेश्वर शिव पञ्चायन मन्दिर भन्ने रहेछ यहाँ होइन। यस्तो मन्दिर रहेछ। ऊ पर नारायण तीर देखियो होइन, मान्छे जलाउँदै रहेछ त्यहाँ।
मान्छे जलाउँदैछ।
बाँदरहरू पनि रहेछन् यहाँ देवघाटका होइन। अनि यहाँनिर चाहिँ मांस, मदिरा, सुर्तीजन्य पदार्थ यो चाहिँ निषेधित क्षेत्र भनेर लेखा रहेछ। अस्थायी प्रहरी पोस्ट पनि रहेछ होइन। अब हामी चाहिँ यतापट्टिबाट मन्दिर जाने कुरो हो। हामी यतातिर मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यस्तो रहेछ यहाँको नजारा। यो चाहिँ अब यहाँबाट यो आश्रम साश्रमहरू सुरु भएको देखेर यो सुरु भयो होला भन्ने लाग्यो। यहाँ बाँदर रहेछ। ए कुट्छ होला फेरि होइन भिनाजु, कुट्छ होला फेरि बाँदरले। झ्याम्मै दियो भने त जे गर्ने। यस्तो खालको रहेछ यहाँ नजारा हेर्दै हिँड्दैछौँ हामी होइन। यस्तो पनि रहेछ यहाँ। हामी कहाँ बिहे वर्तमान रुद्री ग्रह शान्ति गर्ने भनेर यस्तो रहेछ यहाँ। यतापट्टि राधा कृष्ण मन्दिर रहेछ यहाँ है भित्र होइन। यस्तो रहेछ है। बाटोको दायाँ बायाँ आश्रमहरू देखियो होइन। यता पनि आश्रम, उता पनि आश्रम। लक्ष्मी नारायण मन्दिर रहेछ यो चाहिँ देवघाटको। टक्क हेरौँ त है, लक्ष्मी नारायण मन्दिर रहेछ यहाँ भित्रपट्टि। हामी यतापट्टि अगाडि बढिरहेछौँ टक्कसँगले। अब कता भिनाजु? तल,
तल पनि हुन्छ।
यहाँबाट तल झर्नुपर्ने रहेछ। एन्टी लाइट पऱ्यो, खासै मजा आएन। हामी यतापट्टि झर्दैछौँ यसरी। यस्तो दामी रहेछ टक्क। यहाँ राम मन्दिर रहेछ भित्र ठ्याक्क होइन।
यहाँबाट हामी यता तलतिर झर्दैछौँ, तलतिर मजासँगले झर्दैछौँ हामी। पण्डितजी आउनुभयो यहाँ, पण्डितजी एन्टी लाइट परेर खासै गतिलो चाहिँ देखिएन, दुःखको कुरो। हो, यहाँ आश्रमहरू देखियो, यहाँ आश्रमहरू वरिपरि यहाँ पसलहरू, पूजा सामग्रीको पसलहरू पनि रहेछन्। यहाँनिर यस्तो रहेछ। हामी यहाँबाट तल झर्ने रहेछ होइन। आहो, बाँदरहरू त मलाई खुब मनपर्छ नि फेरि, यस्तो रहेछ। अब यहाँबाट हो, हनुमानजी हुनुहुँदो रहेछ यहाँ। Monkey baby and monkey monkey. Anand Sai Shri Ramkuti अखण्ड धुना लेखेको छ यहाँ। यहाँनिर यस्तो छ नजारा चाहिँ देवघाटको। के हो त्यो चाहिँ?
पारिपट्टि जाने हो।
हजुर,
त्यहाँ छन् मन्दिर,
मन्दिर चाहिँ पारी हो?
यहाँ पनि हो, उहाँ पनि हो।
यहाँ पनि छ।
ए देवघाट धाम भनेर आयो यहाँनिर, ट्याक्क तपाईँहरूले देख्नुभयो होइन। यहाँनिर चाहिँ यस्तो पारी मन्दिर रहेछ होइन, डुङ्गा चढेर जाने त होला नि पारी।
पारी जाने हो र? होइन, त्यो झुलुङ्गे पुल पनि छ।
यो चाहिँ अब यो अनि यहाँको नि भिनाजु मैले सोध्न खोजेको चाहिँ यहाँको मुख्य मन्दिर चाहिँ के हो त? देवघाट जाने भन्छन् नि मान्छे, त्यो चाहिँ त्यो खास मुख्य मन्दिर चाहिँ के हो त?
मुख्य मन्दिर त मेन त अब उयो ठुलो र अनि यहाँ पारी छ। यहाँ चाहिँ अब देवघाट घुम्न आउनेको लागि हो यो अलिअलि।
यहाँ चाहिँ नारायणी नदीको सङ्गम रहेछ होइन, दुईटा नदी रहेछ यहाँ, डुङ्गा सुङ्गा पनि रहेछ देवघाटको होइन।
यो चाहिँ नारायणी नदी नै हो यो।
पारिपट्टि भित्तामा चाहिँ देवघाट धाम भनेर लेखेको रहेछ, यहाँको विशेषता चाहिँ होइन भिनाजु। अनि पारिपट्टि त्यहाँ पनि मन्दिर रहेछ होइन, झोलङ्गे पुल तरेर पारीको मन्दिर नै जान सक्यो।
त्यहाँ पनि मन्दिर छ। उता झुलुङ्गे पुल छ, झुलुङ्गे पुलबाट
भनेपछि यहाँ देवघाट भनेको चाहिँ धेरैवटा धामहरू नारायणीमा नदीमा नुहाउने होइन, त्यो रहेछ बुझेअनुसार चाहिँ।
धेरै धामहरू। त्यही हो।
ल यो देवघाटको भयो। अब हामी नारायणी तीरतिर जान्छौँ होइन त भिनाजु। अब यो भिडियो चाहिँ अब यो देवघाट धामको भयो। अब हामी अर्को चाहिँ फेरि हामी नारायणी मन्दिरको के अरे नारायणी नदी किनारको भिडियो बनाउँछौँ है त। ल बाई बाई अहिलेलाई।